साथीहरू, बाटो त धेरै नै सानो रहेछ। अनि त्यस पछाडि अब कच्ची बाटो त अझै सुरु भएको छैन, घुम्ती घुम्ती है। अलिक हाम्रो उता जाजरकोटतिर जुम्लाको जस्तै रहेछ, सानो सिङ्गल बाटो नै रहेछ। घुर्मी भनेको चाहिँ फेरि कुन जिल्ला रहेछ है, अब त्यहीँ पुगेपछि थाहा हुन्छ। यहाँ पनि लेखिरहेछ घुर्मी 42 किलोमिटर भनेर, सायद अलिक क्लियर बुझिएन क्या त्यहाँनिर। अनि उताबाट झर्दाखेरि चाहिँ फेरि काठ लिएर झर्नुपर्छ अरे। अहिले त खासै उ छैन, उता काठ चाहिँ 10-12 टन नै हुन्छ। उताबाट ल्याउँदा चाहिँ अलिक गाह्रो हुन्छ, ब्रेक सेलाउँदै ओह्रालोमा 2-4 किलोमिटरभन्दा बढी हिँड्न सकिन्न ओह्रालोमा भन्ने जानकारी आयो। तान्यो यार, तिनमै तान्यो जे होस्। यो अहिले चाहिँ जे होस् ऊ भएर पनि हो, के अरे चिसो भएर। ओहो, आँप। साथीहरू, अब म उकालो लागिरहेको छु। टर्निङै टर्निङ, सानो सानो टर्निङको बाटो छ। र यस्तो बाटोमा हर्न पनि अनिवार्य दिइराख्नु पर्यो। तर कच्ची भनेको छ, यहाँभन्दा नराम्रो बाटो छ कि छैन यार? यस्तो कच्ची भने त खासै केही पनि होइन, राम्रो छ बाटो यो चाहिँ। तर अब धेरै खाल्टाखुल्टी पल्ट्याङ बुल्टुङवाला बाटो चाहिँ छ कि छैन बरु त्यो चाहिँ अब थाहा भएन मलाई नि। तर यत्तिको बाटो रहेछ भने त खासै होइन, राम्रो बाटो भन्नुपर्छ यसलाई त। यो त पिच हुनलाई तयारी भइरहेको बाटो रहेछ। के साह्रो उकालो यार, अब नन स्टप उकालो छ जस्तो छ। साथीहरू, पक्कै पनि आजको भिडियो चाहिँ जो तपाईँहरूले पनि धेरै इन्जोय गरिराख्नु भएको छ हेर्दाखेरि होइन। अघि मैले भनिरहेको छु है, हो तेरी, यो नयाँ ठाउँमा पहिलोपटक जाँदा यसरी हेर्दै डुल्दै जाँदाको के भन्छ त्यसलाई, अनुभव नै छुट्टै हुँदो रहेछ क्या। जे होस्, दुई नम्बरमा पनि नतान्ला नतान्ला जस्तो पो गर्दो रहेछ, तर तान्छ 8 टन मालमा त। ए साइड दिँदा यता छेउतिर नपेल्ने गाडी भनेको किन भनेको भन्दाखेरि छेउतिर चाहिँ एकदम कच्ची रहेछ, कम वेट भएको गाडीहरू चाहिँ छेउमा हाल्छन्, हाम्रो हाल्न पर्दैन भन्दै थियो क्या। बाटो त ननस्टप खिचिरहँ जस्तो छ त यार, के गर्ने हो, के हानिदिने हो र 8 घन्टाकै भ्लग? हँ ओहो, यी सिट्टी सुनिराख्नु भएको छ, साइलेन्सरले सिट्टी हानेको। त्यो कटारीसम्म चाहिँ 12 चक्केहरू आउँदो रहेछ सायद। ल यही कच्ची रहेछ भने चाहिँ राम्रो हो, यत्तिको कच्चीलाई त कच्ची भन्न मिल्दैन, राम्रो बाटो भन्नुपर्छ। साथीहरू यहाँनिर चाहिँ अलि धेरै नै खाल्डाखुल्लीवाला रहेछ, सो मैले 1 नम्बर गियर लगाइदिइहालेँ आरामले। 2 नम्बरमा दाबेर घन्टा गल्टाङ र गुल्टुङ होइन, त्यसरी हिँड्नुभन्दा चाहिँ 1 नम्बरमा आरामले हिँड्नुपर्छ। पिच बाटो बन्ने क्रममा रहेछ साथीहरू यहाँनिर चाहिँ। यसो माहौल बुझ्दाखेरि आधी ठाउँमा कतै फेरि भर्खर पिच पनि गरिसकेको छ, कतै गर्दै पनि रहेछ। साथीहरू उकालो चाहिँ भयङ्कर, अनि त्यस पछाडि साथमा खाल्डाखुल्डी एकदमै छ, गाडीहरू सबैले त्यसरी नै साइड दिँदो रहेछन्। 40 किलोमिटर 4 घन्टा नै लाग्दो रहेछ यस्तो तरिकाले।
साथीहरू, मैले ट्राफिक सिग्नलहरू त धेरै देखाएको थिएँ, तर यस्तोवाला यो वाला टर्निङको यस्तो सिग्नल चाहिँ मैले यहाँ फर्स्ट टाइम नै देखाएको छु कि यत्तिको टर्निङ यस्तो खालको छ भनेर। अब आर्टिस्टले नै यस्तै बिगारेको हो कि टर्निङै यस्तो, वास्तवमा यो चिन्है यस्तो हो खै, त्यो चाहिँ मैले बुझ्न सकिनँ, तर मैले फर्स्ट टाइम नै देखिरहेको छु यत्तिको चाहिँ। 5 मिनट ब्रेक, 5 मिनट एकछिन है। हल्का टपमा पनि आइयो सायद। साथीहरू, यात्रा चलिरहेछ। अहिले मैले यहाँ माथि भेन्टिलेसनलाई चाहिँ यसरी खोलेको छु होइन, हर्न अब कति ठुलो सुनिन्छ है, आफ्नै कान दुखायो यार। सुनकोशी 37 किलोमिटर भनिरहेछ है अब। खासै नराम्रो बाटो भन्नु मिल्दैन यसलाई, यतिको बाटोलाई, किनभने योभन्दा कस्तो कस्तो बाटो पनि यात्रा गरिएको छ होइन। यसलाई चाहिँ त्यति धेरै खतरनाक चाहिँ भन्न मिल्दैन अहिलेसम्म। अब योभन्दा अगाडि हेरौँ कस्तो छ है। साथीहरू, बिस्तारै ठाउँ हेर्दै बाटो हेर्दै यात्रा चलिरहेछ र यो बाटोमा चाहिँ बढी मात्रामा बोलेरो गाडीहरू कुदेको देखेँ र प्यासेन्जरहरू क्या यात्रुहरू पनि जो त्यही बोलेरो गाडीको छतमा अगाडि पछाडि त्यस्तोमा झुन्डेर पनि यात्रा गरेको चाहिँ मैले देखेँ। र अहिले भर्खर एउटा टिप्पर चाहिँ सुरुमा देख्दैछु म, नत्र सब बोलेरो गाडी अनि प्यासेन्जर जति सब बोलेरो गाडीले नै बोक्दै आइरहेको देखियो। बाटो चाहिँ जे होस् सानसानो होइन, चिटिक्क परेको बाटो भन्नुपर्छ यसलाई। तर अहिले पहिला पिच भएर यो भत्किया बाटो जस्तो लागिरहेको कि ठाउँ ठाउँमा पुरानो पिच देखिरहेको छु नि त मैले। अब पहाड चढिरहेछ है साथीहरू, पहाड। हट! अहिले पनि अलिकति टपमै आइयो जस्तो छ। पानी परेको भएर चाहिँ यहाँ हिलो भएछ है, धुलो उडेको छैन, ठिकै भएको छ। पानी नपरेको भए त धुलो उड्ने, पुरै बिजोग बनाउने हुन्थ्यो होला जस्तो लागिरहेको मलाई। अहिलेसम्म उकालो चढ्यो, अब ओह्रालो आउँछ कि त।
लौ त नि साथीहरू, हेर्दै जाऊँ है, हेर्दै जाऊँ कता कता के के आउँछ। चिप्लिन्छ क्या अरूभन्दा नि। नचिप्लिने भए त ब्रेकले रोकिन्छ, चिप्ल्यो भने त ब्रेक त झन् गियर हालेको जस्तो पो हुन्छ त, सरर जान्छ नि त गाडी त। खासै गाडी हिँड्दो रहन्छ यो बाटोमा। अहिलेसम्म मैले त्यति धेरै गाडी भेटेको छैन। बोलेरोहरू चाहिँ धेरै नै कुद्दो रहेछ लगभग। ओहो, चिप्लोवाला रहेछ बाटो पुरै अहिले। साथीहरू, उकालो ननस्टप लागिरहेछ, हेर्न सक्नुहुन्छ पहाडै पहाड छ। 8-10 किलोमिटर हिँड्यो कि जस्तो त लागिरहेछ, हेरौँ। साथीहरू, हामी अब धेरै माथि चढिरहेछौँ, उकालो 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 बिस्तारै 1 नम्बरमा चढिरहेछ क्या। अब 2 नम्बर हाल्यो भने गाडीले अब तलैबाट हिँड्दा तान्न त तान्थ्यो, तर एकदम धेरै गाडी चाहिँ कोल्टिने के दायाँ बायाँ हुने भएर 1 नम्बरमा बिस्तारै हिँडिरहेछौँ। अब पहाडमा खासै गर्मीको अनुभव छैन, शीतल शीतल नै छ, हावा पनि चलिरहेको छ, ढोका खुल्दैछ, भेन्टिलेसन खुल्दैछ, मजाले हेरिएकै छ। हेरौँ है कति माथि आइरहेछौँ हामी पहाडमा। यी बिजुलीको तारहरू हेर्नु त कति धेरै छ यार, आम्मामा। आहा, कस्तो मजाको हावा आयो है। डबल क्राउनहरू चल्दो रहेछ यो बाटोमा। ऊ माथिबाट आइरहेछ एउटा गाडी। गाडी ए हामी पनि यही काठ लिएर झर्नुपर्छ है साथीहरू। मान्छेहरू कति धेरै यार, सब बोलेरोमा चढेर आइरहेको हुँदो रहेछ। ए अशोक लेल्यान्डको पनि डबल क्राउन यो वाला चाहिँ यतै आएर देखियो है साथीहरू। मान्छे बोक्ने त बोलेरोले मात्र रहेछ, बसहरू अरू गाडी त मैले आएको देखेकै छैन के अरे अहिलेसम्म। खोइ अब हेरौँ। ए ओह्रालो छ नि त यो, त्यहाँ गाडीहरू ब्रेक सेलाउनलाई रोकिरह होला क्या।
दुईटा डबल क्राउन रोकिरहेको छ त्यहाँ टाटाकै गाडी। साथीहरू, चढाइ चाहिँ भयङ्कर आइरहेछ, एकदमै धेरै माथि गइसक्यो हामी पहाडको। अहिले एक नम्बरमा पनि यत्रो धेरै झुल हानिरहेछ क्या गाडीले। अलिक कम थिचौँ भने गाडीले नताल्ला, तान्दैन, फेरि बन्द भइहाल्छ। ठिक्क 10-11मै चढिरहेको छ चढ्न त गाडी। बाटो हेरेर, गाडी नआएको आएको हेरेर पहिल्यै साइड लगाउनु पर्ने रहेछ, जुम्लाको जस्तै। बोलेरोमा मान्छे झुन्डेरै हिँडेको देखेर पो म त उलायो हो, पाल उडाइदियो त। यो यसरी झुन्डेर आइरहेछ क्या मान्छेहरू यार। फेरि गुटुङ गुटुङ कुदिरहेछ गाडीहरू पनि कुद्न त। पहाडमा आइसकेपछि यही मजा छ क्या, हावा नै कस्तो चिसो क्या। त्यो हामी एसीवाला रुममा बसेपछि एसीमा यसो हात लगायो भने त्यहाँनिरबाट चिसो हावा फाल्छ नि, त्यो त अब कृत्रिम भइहाल्यो, यो त नेचुरल क्या, एकदम यस्तो मजाको चिसो, के भन्छ, मिठो भन्छ नि, त्यस्तो खालको। यसको रुखहरू छ यार यति धेरै। आउँदाखेरि चाहिँ काठ बोकेर आउँदाखेरि ब्रेक त ठाउँको ठाउँ सेलाउनु पर्ने रहेछ। यस्तो ओह्रालो छ, ननस्टप ब्रेक छोड्नै मिलेन, ननस्टप दाब्नु पर्ने रहेछ। साथीहरू, अहिले म लगभग लगभग माथि माथि टपमै पुगिसकेको छु है। ओ, हाम्रो सिसा अर्कै छ फेरि यार, देखिएन। बिस्तारै बिस्तारै गरेर म अहिले माथि टपमा पुगिसकेको छु। यहाँभन्दा नि माथि टप छ कि अब सिधा सिधै छ, के छ अगाडि हेरौँ है। स्कुल लागिरहेछ नानी बाबुहरू अहिले। बाफ्रे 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 बाफ्रे, पुरै बेतिनी, बेतिनी हो कि के हो, 3 किलोमिटर, अझै 2 घन्टा जति लाग्छ अरे म घुर्मी पुग्नलाई चाहिँ।
साथीहरू, अब म यो बेतिनी भन्ने ठाउँ पुग्दैछु। उकालो चढ्यो अलिकति। ओहो, टायर पङ्चर भयो कि के भयो यार, धेरै दबिरहेको रहेछ। अनि यो के हो? कहाँबाट? साथीहरू, अहिले चाहिँ टपमा पुगिएको छ, धेरै टपमा। हेरौँ है कस्तो देखिरहेछ टप। अब यहाँ अगाडि खाना पाइन्छ अरे भन्न सुन्नमा आएको छ, मैले अघि चाचालाई सोद्धाखेरि। तेरी यस्तो दामी देखिरहेछ ये। र अगाडिपट्टि हेर्ने हो भने अझै त्यहाँ त पुरै बाफ उडिरहेछ क्या, बादलै उडेको देखिरहेछ। हेरौँ है यो साइडमा चाहिँ। खासै बस्ती पनि देखिएको छैन। ए बादल यसरी उडेकै देखिरहेछ। तेरी गाडी त झिल्के छ नि होइन। ल त नि साथीहरू, भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस् है, हजारवटा कमेन्ट पुऱ्याउन छ हामीले। सो ल म अब यहाँबाट निस्केँ है। यहाँनिर ट्र्याक्टरमा सामान त्यो ग्राभेल लोड गर्दैछ ढुङ्गाहरू। आहा, यहाँ हेर्नु त यो बादल उडेको देखिरहेछ है। कस्तो मजाको फेरि चिसो हावा चलिरहेछ साथीहरू। ए हेर्नु न बादल उडेको। पुरै त्यहाँनिर त्यहीँ रहेछ हामी जाने बाटो चाहिँ। अन्धकार भयो होला क्या त्यहाँ। साथीहरू, भिडियो पक्कै पनि मन परिरहेछ होइन त? हेर त यो बाटो। पुरै बाफ उडिरहेछ क्या, बादल हेर्नु न, बादल पुरै उडेकै देखिरहेछ यार। कति चिसो छ फेरि यहाँ। अँध्यारै भइसक्यो यार यहाँनिर त पुरै यो कुहिरोले गर्दा। हेर्नु त, हट्टेरी कस्तो मजाको ठाउँ यार। दामी चिसो क्या, तलतिर गर्मीले सास बुझिने बनाएको थियो, यहाँ आइसकेपछि चाहिँ मजा आयो त्यो। होस्। पुरै अन्धकार छ यार।
सेवा सुविधा राम्रो होइन, सबै चिज भयो भने त बस्नलाई त यो जस्तो ठाउँ स्वर्गै जस्तो ठाउँ हो नि। यस्तो खालको हावापानी भएको ठाउँ त तराईमा त त्यसलाई त नर्कै भन्दा पनि हुन्छ क्या। गर्मी, धुलो, धुवाँ, मच्छर, चिसोमा फेरि कति चिसो हुने, बाफ रे बाफ रे बाफ। अब के गर्ने, बाटोघाटो सेवा सुविधा सबै भएको जति तराईमै हुन्छ, पहाडमा के बाटै त हुँदैन। अनि के गर्ने, बाध्य छ। नत्र बस्नलाई चाहिँ यस्तो ठाउँ चाहिँ, यतिको ठाउँ चाहिँ बबाल हो क्या, बबाल। साथीहरू कुरै छोडिदिनुहोस् त, यहाँ हेर्नुहोस् त, यो दिउँसोमा पनि यस्तो अन्धकार छ यार, कति चिसो कति चिसो हुन्छ। यहाँनिर चाहिँ म खाना खानलाई भनेर आइसकेको छु, हेरौँ के कस्तो रहेछ होइन। दिउँसोमा पनि कति बज्यो, 10 बजेर 15 मिनट, अन्धकार छ।
अनि तराईतिर हेऱ्यो भने उता कटारतिर हेऱ्यो भने पुरै हुस्सै हुस्सु हुन्छ फेरि।
यहाँबाट है लोकल कुखुरा खाना हो?
यहाँ होइन, ब्रोइलरै हो।
ए त्यसो भए बङ्गुरै खाऊँ न त।
बङ्गुर चाहिँ राम्रो यतै गाउँमा काटेको।
ए हो, दिनभरि यस्तै हुन्छ यहाँ?
यहाँ पानी पऱ्यो भने त यस्तै हुन्छ।
ए पानी पऱ्यो भएर हो?
पानी परेको थियो नि।
ए कस्तो मजाको यार, हो नि।
शीतल छ त्यो।
खाना आइसकेको छ है साथीहरू, खाना। एकछिनमा अब खाना खाएर भेट्छौँ है।